नमस्कार सबैजनालाई, म एक स्वास्थ्यकर्मी। आज म यो एजिथ्रोमाइसिन ट्याब्लेटको बारेमा केही भ्रमहरू, हाम्रो समाजमा रहेको भ्रम, घाँटी दुख्यो कि एजिथ्रोमाइसिन खाइहाल्ने गरिराख्नु भएको हुन्छ क्या, अनि त्यो भ्रमलाई ब्रेक गर्नको लागि यो भिडियो लिएर आएको छु। कति बेला यो खाने त? एजिथ्रोमाइसिन भनेको घाँटी दुख्दैमा खाइहाल्ने हो त अथवा खोकी लाग्दैमा खाइहाल्ने हो त? र भिडियोलाई अन्तिमसम्म हेर्नु र तपाईँले कुन औषधिको बारेमा जान्न मन छ अथवा के समस्याको बारेमा कुन औषधि खाने भन्ने जान्ने मन छ भने कमेन्ट गर्नु होला, म अवश्य नै रिप्लाई गर्ने नै छु। ल, एजिथ्रोमाइसिन सुरु गर्छु। यो चाहिँ एउटा एन्टिबायोटिक हो। एन्टिबायोटिक कुन बेला खाने भने तपाईँको शरीरमा ब्याक्टेरियाको सङ्क्रमण भएको शङ्का छ वा ब्याक्टेरियाको सङ्क्रमण भएको छ भने त्यो बेला मात्रै खानुपर्छ है। तर घाँटी दुख्यो, घाँटी के कारणले गर्दा दुखिन्छ? ब्याक्टेरियाको सङ्क्रमणले नै दुखिन्छ त? दुख्छ त? दुख्दैन, अरू कारणले हुनसक्छ हैन। अब तपाईँले कसरी चिन्ने त घाँटी दुखिरहेछ भने यो खाने कि नखाने? तपाईँको अब जस्तै कि टन्सिल भयो, टन्सिलाइटिस, जुन हाम्रो छेउछेउमा टन्सिलहरू बढेको छ, रातो भएको छ, पाकेको छ, सुन्निएको छ, पिपहरू बगे जस्तो भएको छ भने त्यस्तोमा टन्सिलाइटिस भएको केसमा मात्रै यो खानुपर्छ। अरू नर्मल सामान्य खालको तपाईँको रुगाखोकीमा पनि घाँटी खसखस हुने अलिकति दुख्न सक्छ हैन। त्यो भएर टन्सिलाइटिसको केसमा खान सक्नुभयो। छातीको प्रब्लम छ, छातीभित्र खोकी एकदमै खखार आउने खालको खोकी छ, इन्फेक्सनको शङ्का छ भने खान सकिन्छ। अथवा अरू पनि टाइफाइडको प्रब्लममा ब्याक्टेरियाको सङ्क्रमण हुन्छ, ब्याक्टेरियाको इन्फेक्सन, त्यस्तोमा पनि खान सकिन्छ। अनि त्यसपछि अरू पनि शरीरभित्र रहेको इन्फेक्सनको शङ्का छ भने मात्रै खाने। हल्का एक दुई दिनदेखि घाँटी दुखिरहेछ, खेसखेस भइरहेछ, रुगामर्की लागिरहेछ अनि एजिथ्रोमाइसिन ड्याममै खाइहाल्ने गर्नु हुँदैन। अनि यो खाँदाखेरि यसको मात्रा पुरा गर्ने गरी नै खानुपर्छ है। एउटा खानुभयो, कम भयो, अब यसले दुखाइ कम गर्ने होइन, खासमा दुखाइ कम गर्ने औषधि अरू हुन्छ, जस्तै कि सिटामोल, पारासिटामोल, ब्रुफेनहरू, फ्लेक्सनहरू खान सक्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ होइन। तर यसले चाहिँ इन्फेक्सनलाई कम गर्ने हो। इन्फेक्सन शरीरमा छ भने तपाईँलाई ज्वरो पनि छ, खोकी पनि छ, घाँटी पनि दुख्छ, टन्सिलहरू पनि बढेको छ भने खान सकियो। छातीभित्र इन्फेक्सनको शङ्का छ भने खान सकियो। नभए नर्मल रूपमा हल्का फुल्का रुगामर्की लाग्ने बित्तिकै एजिथ्रो खाएर ठिक हुन्छ भन्ने जुन भ्रम छ नि, त्यो भ्रमलाई त्याग दिनु होला। त्यस्तो धेरै खानु हुँदैन। यो खानुभयो भने पछि गएर तपाईँलाई गाह्रो पर्न सक्छ, त्यो भएर एकदमै कमभन्दा कम खानुपर्छ। हस्, आजको भिडियोमा यति भने। भिडियोलाई लाइक गरिदिनु होला, केही मनमा लागेको कुरा छ भने कमेन्ट गर्नु होला। धन्यवाद, नमस्कार।